म छु सानो अप्ठ्यारो गाह्रोमा मायालु।
पाती भाग्यमानीको होला म जाति माया।
पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापा र लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङबाट पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै परिचित राख्न सफल भएका गायक मट्ठु गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको पछिल्लो समय श्रोताहरूले आफू निकै नै चर्चाको शिखरमा रहन सफल भएको र दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएकी गायिका दीपिका र आफ्नो निकै कडा लाइफ दोहोरी भिडन्त भएको अन्त गायक मट्ठु गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएकी लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले नै पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल गायक मट्ठु गुरुङ र आफ्नो लाइफ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरूको आफूलाई निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका दीपिकाले जानकारी दिएअनुसार गायक मट्ठु गुरुङ र आफ्नो निकै कडा लाइफ दोहोरी भिडन्त भएको र आफूहरूले निकै नै कडा शब्दमा लाइफ दोहोरी गाउने अवसर मिलेको र दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित भाइरल गायक भनेर पछिल्लो समय देश तथा विदेशमा निकै नै चर्चित गायक मट्ठु गुरुङ र आफ्नो निकै कडा शब्दमा लाइफ दोहोरी सलजवाफ भएको र गायक मट्ठु गुरुङ पनि निकै कडा शब्दमा लाइफ दोहोरी गाउन सक्ने भन्दै गायिका दीपिकाले जानकारी गराउनुभएको छ। आफ्नो पछिल्लो समय विभिन्न गीतहरू बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफ्नो तिजाको गीत पनि बजारमा आइसकेर दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। गायक मट्ठु गुरुङले आफूले पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका दीपिका थापा र आफ्नो निकै कडा भिडन्त भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको लाइफ दोहोरीको केही टुक्काहरू पनि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफू भाइरल भएपछि नै देश तथा विदेशमा आफू निकै परिचित हुन पनि सफल भएको नै लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङले जानकारी गराउनुभएको छ।